दर्शकवृन्द, के तपाईँ इजरायल जाने सोच बनाइराख्नु भएको छ र प्रोसेस कसरी गर्ने हो, प्रोसेसहरू कस्तो कस्तो हुन्छ अनि यहाँ धेरै धेरै जिज्ञासाहरू आइरहेको छ, ती जिज्ञासाहरू पनि मेटाउने कोसिस मैले गर्छु। कति उमेरको हुनुपर्छ, कस्तो खालको ट्रेनिङ लिनुपर्छ, डकुमेन्टहरू के के चाहिन्छ, यस्ता सम्पूर्ण जानकारीहरू। त्यति मात्र होइन, इक्जाममा कस्ता क्वेसन आउँछन् होइन, अनि सिलेक्सन प्रक्रियामा हाम्रो फर्म एक्सेप्ट भएको हो कि होइन भन्ने कुराहरू, अनि तालिम कहाँबाट लिन सकिन्छ, यस्ता विभिन्न कुराहरूको जानकारी आजको यस भिडियो श्रृङ्खलामा गर्दैछु। नमस्कार, म तपाईलाई स्वागत गर्छु। चन्द्रमोहन अधिकारी इडियु समाचारको भिडियो श्रृङ्खलाबाट बोलिरहेको छु र आजको श्रृङ्खलामा मैले तपाईलाई विशेष गरी सिलेबस, क्वेसन कस्ता आउँछन्, कस्तो कस्तो क्षेत्रबाट क्वेसन सोध्नेछन् भन्ने बारेमा जानकारी गराउँछु एउटा कुरा। र अर्को कुरा, तपाईले धेरै जिज्ञासाहरू राख्नु भएको छ कमेन्ट थ्रु, ती जिज्ञासाहरूलाई सकेसम्म मैले रिप्लाई गरिसकेको छु र कुनै कुनै कमेन्टहरू म तपाईलाई आजको भिडियो श्रृङ्खलामा बताउनेछु। र तपाईहरूले फर्म भर्नु भएको छ र भर्नु भएको छैन भने पनि कसरी भर्ने हैन, कति कतिजनाको भ्याकेन्सी खोलेको हो, यस्तो भ्याकेन्सीको बारेमा डिटेल इन्फर्मेसन मैले योभन्दा अगाडिका भिडियो श्रृङ्खलाहरूमा दिइसकेको छु। ती भिडियो श्रृङ्खलाहरू प्लिज एकचोटि चेक गर्नुहोला। मैले तल डिस्क्रिप्सन बक्समा पनि यसको लिङ्क राखिदिएको छु भने माथिको आई बटनमा तपाईँ साइडमा हेर्नुभयो भने आई बटनमा पनि भिडियोको लिङ्कहरू तपाईले पाउन सक्नुहुन्छ। प्लिज कृपया त्यहाँ क्लिक गरेर भिडियोको अन्य जानकारीहरू, भनौँ न इजरायलको भ्याकेन्सीसँग सम्बन्धित अन्य जानकारीहरू त्यहाँबाट लिन सक्नुहुन्छ। ती कुरालाई मैले फेरि दोबारा भन्न नपरोस्। र अब म तपाईलाई केही प्रश्नहरू यहाँ सोधिएका छन्। सर, 25 वर्षले मात्रै जान पाउँछ भनेको छ। 25बाट 45 वर्ष पुरा भएको हुनुपर्छ तपाईँ फर्म भर्ने बेलामा। र भ्याकेन्सी फर्म भर्ने अन्तिम म्याद कहिलेसम्म छ सर भनेको छ। यो साउनको 12 गते यसको फर्स्ट डेट पब्लिस गरेको थियो र अब अन्तिम म्याद भनेको 21 दिनको समय राख्दाखेरि सम्भवतः भदौको 1 गतेसम्म यसले हामीले फर्म भर्न सकिनेछ। फर्म कसरी भर्न सकिन्छ भन्ने कुराको लागि मैले माथि आई बटनमा एउटा भिडियो छ, चेक गर्नुहोला। त्यसमा मैले अनलाइन फर्म कसरी भर्न सकिन्छ भनेर गरेको छु। सर, ट्रेनिङ कहाँ लिन सकिन्छ भन्नुभएको छ। ट्रेनिङ मलाई पनि ठ्याक्कै यही ठाउँ मलाई थाहा छैन र हामीलाई जानकारी भएअनुसार नेपाल सरकारबाट मान्यता प्राप्त कुनै पनि संस्थाबाट, it may be होइन हस्पिटलहरूतिर हुनसक्छ, अनि त्यसपछि वृद्धाश्रमहरूमा हुनसक्छ। यस्ता ठाउँहरूमा तपाईँले ट्रेनिङ 3 महिनाको ट्रेनिङ गरेको सर्टिफिकेट तपाईँले पेस गर्नुपर्ने हुन्छ। यदि तपाईँ 12 पास हो भने, तपाईँ अनमी र सिएमए पढ्नुभएको छ भने त्यसलाई धेरै कुराहरू गर्न जरुरी भएन। अनि सर, पासपोर्टको बारेमा भनिदिनुहोस् न, पासपोर्टको बारेमा के हो भन्नुभएको छ। पासपोर्ट तपाईँको 3 वर्षको भ्यालिडिटी हुनुपर्छ भनेको छ। यदि तपाईँ 6 महिनाको, मिनिमम 6 महिनाको भ्यालिडिटी छ भने अहिले फर्म भर्न पाउनुहुन्छ र भोलि तपाईँ सिलेक्सन हुनुभयो भने तपाईँलाई 3 वर्षको म्याद छाप हानेर, भनौँ न 3 वर्षको नयाँ पासपोर्ट बनाएर तपाईँ जानुपर्ने हुन्छ। किन भन्दा तपाईँको मिनिमम कन्ट्र्याक्ट नै 3 वर्षको छ र 2 वर्षको 3 वर्षको छ र त्यसलाई एक्सटेन्ड गर्न सकिन्छ 5 वर्षसम्म भनेको छ। त्यही भएर तपाईँको नयाँ पासपोर्ट तपाईँलाई चाहिनु हुन्छ। अहिले चाहिँ फर्म भर्नका लागि 3 वर्ष हुनुपर्छ भन्ने चाहिँ छैन है त। यी कुराहरू रहे। र त्यस्तै सर, अनमी ट्रेनिङ नगरेकोले लिन पाइँदैन भन्नुभएको छ सरिता सुनारले। अनमी ट्रेनिङ नलिएकोले गर्न पाइन्छ। अनमी ट्रेनिङ भनेर, अनमी भनेको एउटा कोर्स हो र यो ट्रेनिङ भनेको अर्को पार्ट भयो। तपाईँ 12 पास हुनुभएको छ भने ट्रेनिङ मात्रै गरे पनि भयो। ट्रेनिङ पनि छैन, 12 पनि पास गर्नुभएको छैन, 12 मात्रै पास गरेर पनि भएन, ट्रेनिङ हुनु पर्यो। So training is the must, के अरे कम्पलसरी, राइट? र अहिले यतिखेर अलिकति टाइट पनि गर्नेछ हामीलाई प्राप्त जानकारी अनुसार। यो हामीले गराएको क्राइटेरियाभित्र पर्नुपर्छ मान्छे भनेको छ। सरकार होइन, गभर्मेन्टले नै नोटिस निकाल्दाखेरि यो क्राइटेरिया चाहिँ हामीले स्ट्रङली फलो गर्छौँ भनेर भनेको छ। तपाईँलाई के लाग्छ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँ अझै दोधार हुनुहुन्छ भने मैले डिस्क्रिप्सन बक्समा फोन नम्बर राखिदिएको छु तपाईँको सजिलोको लागि। तपाईँ मसँग फोन गरेर पनि अन्य जानकारी लिन सक्नुहुन्छ। तर म चाहिँ धेरै साथीहरूले मलाई के भन्नुभएको छ भन्दा, सर तपाईँले नै डकुमेन्टहरू बनाइदिनुहुन्छ, तपाईँले काम गर्नुहुन्छ भन्नुभएको छ। प्लिज मलाई त्यो कुरा चाहिँ थाहा हुँदैन। म चाहिँ तपाईँहरूलाई इन्फर्मेसन मात्रै दिने हो, के भइरहेछ त्यसको बारेमा जानकारी मात्रै दिने हो, अरू काम मैले गर्न चाहिँ सक्दिनँ। सबै डकुमेन्ट तपाईँ रेडी बनाउनु भएको छ भने फर्म चाहिँ म भरिदिन सकौँला, त्यति मात्रै छ।
अनि कृषि तालिम गरेकोले इजरायल जान पाउँछ कि पाउँदैन भनेको छ, पाउँदैन। यसपटक कृषि तालिम गरेको मान्छेले इजरायल जान पाउँदैन। सर अनलाइन फर्म कसरी भरिदिनुहोस् भन्नुहोस् न भन्नुभएको छ। अनलाइन फर्म मैले अलरेडी भिडियो बनाइसकेको छु, हेर्नुहोला। एकदम डिटेल इन्फर्मेसन मैले त्यहाँ राखिदिएको छु। यदि तपाईँलाई थाहा भएन भने पनि प्लिज तपाईँ मलाई फोन गर्न सक्नुहुनेछ, मैले त्यसको बारेमा पनि सकेसम्म रिप्लाई गर्नेछु। कमेन्ट गरिदिनु होला तपाईँ केही त्यस्तो जिज्ञासा छ भने है। सर how to apply भन्नुभएको छ, एप्लाईको कुरा मैले भनिसकेँ। र धेरै साथीहरूले भन्नुभएको छ 4 फिट 8 इन्च ले मिल्छ कि मिल्दैन भन्नुभएको छ। 4.92 हो जस्तो लागेको छ, 1.5 मिटर भनेको 4.92 हो कि जस्तो मलाई लागेको छ। प्लिज चेक गर्नुहोला एकचोटि, 4.8ले मिल्दैन होला। तालिम लिन कहाँबाट जानुपर्छ भन्नुभएको छ। यस्ता धेरै क्वेसन्सहरू हामीलाई गर्नुभएको छ। सर म 20 वर्षको भएँ, म जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। मैले अलरेडी भनिसकेको छु, 25बाट 45 वर्षको तपाईँ हुनुपर्ने छ। र यस्ता धेरै जिज्ञासाहरू सकेसम्म मैले तपाईँका जिज्ञासाहरू मेटाउने कोसिस गरिरहेको छु। र त्यति मात्रै होइन, यहाँ इजरायलको केयर गिभर तालिम कहाँबाट लिन सकिन्छ भन्नुभएको छ। कुनै हस्पिटलहरू होइन, हस्पिटलहरू, वृद्धाश्रमहरू, यस्ता दर्ता भएका वृद्धाश्रम फेरि जहाँ पाए वहीँ होइन, त्यस्ता ठाउँहरूबाट केयर गिभरको तालिमहरू लिन सकिन्छ। त्यसमा यी कुराहरू भइहाले। यस्ता कुराहरू छन्। र डकुमेन्टहरू तपाईँलाई फर्म भर्दा कुनै असजिलो भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र अब फर्म भरिसक्नुभयो भने अबको प्रोसेस कस्तो हुन्छ भन्ने कुराहरू हुन्छ। र अबको प्रोसेसमा तपाईँको फर्स्टमा तपाईँको मोबाइल नम्बर अथवा इमेलमा नोटिफिकेसन आउँछ। र धेरै साथीहरूले सोध्नु भएको छ, सर कहिलेसम्म नोटिफिकेसन अथवा इमेलमा हामीलाई जानकारी आउँछ, फर्म एक्सेप्ट भएको हो कि रिजेक्ट भएको हो भनेर भन्ने कुरा गर्नुभएको छ। यसको 21 दिनको म्याद राखेको छ। अब 21 दिनपछि चाहिँ तपाईहरूलाई म्यासेज मोबाइलको नम्बरमा म्यासेज आउनेछ, तपाईँ एक्सेप्ट हुनुभयो, तपाईँको सबै डकुमेन्ट एक्सेप्ट भयो र अब तपाईँ रिटर्निङ इक्जामको लागि होइन योग्य हुनुहुन्छ भनेर तपाईँलाई म्यासेज आउन सक्छ। त्यसैले चेक गर्दै राख्नुहोला। यो कहिले भन्दाखेरि भदौको 1 गते पछाडि, अहिले ठ्याक्कै जानकारी त आएको छैन कहिले इन्फर्मेसन आउँछ भन्ने कुरा चाहिँ, तर अब भदौको 1 गते पछाडि उनीहरूले फर्म चाहिँ चेक गर्छन्। सबैको फर्म चेक गरिसकेपछि कुन चाहिँ इलिजिबल छ कुन चाहिँ छैन यी कुराहरू जानकारी गराउँछन्। अब इक्जाम हुन्छ होइन, तपाईँलाई थाहा छ इक्जाममा कस्ता क्वेसन सोधिन्छ भनेर सोध्नु भएको छ धेरै साथीहरूले। अब तपाईँले फर्म भरिसक्नु भएको छ, तपाईँको फर्म एक्सेप्ट भइसकेको छ भने अब म तपाईँलाई के गराउँछु भन्दा कस्तो क्वेसन्सहरू आउँछ त त्यसतर्फ म तपाईँलाई जानकारी गराउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्मको लागि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेको छ। अहिले इजरायलमा अरू भाषा हिब्रू भाषाको इक्जाम चाहिँ हुँदैन, इङ्ग्लिस भाषाको मात्रै इक्जाम हुन्छ। र त्यसैले तपाईँको इङ्ग्लिस भाषाको इक्जामलाई 80 English language proficiency test 80 full marks 80 full मार्क्सको गरेको छ। त्यसमा तपाईँले 40 ल्याउनै पर्यो हैन। सबै अब्जेक्टिभ क्वेसन्सहरू, मल्टिपल चोइस क्वेसनहरू, एमसिक्यू टिक लाउने मात्रै क्वेसनहरू आउँछन्। हेर्नु होला यहाँ तपाईँले देखिराख्नु भएको छ। र त्यसमा पनि 40वटा क्वेसन दुई दुई मार्क्सको गरेर 80 नम्बर आउने, 80 मार्क्स आउने हो। 40वटा क्वेसन मात्रै आउँछन् र यसको समय 2 घन्टा रहेको छ। र तपाईँको स्पिकिङ र लिसनिङ टेस्ट गरेर 20 मार्क्स हुन्छ र त्यसमा स्पिकिङ र लिसनिङ टेस्टमा इन्टरभ्यू पनि राखिएको छ। इक्जाम इन्टरभ्यू मोडलको क्वेसन्सहरू त्यस्तो हुनसक्छ। There is no negative mark scheme भनेको छ। कुनै पनि तपाईँको क्वेसन बिग्रियो भने यो एकदम गुड पोइन्ट हो तपाईँको लागि। क्वेसन बिग्रिएको खण्डमा पनि मार्क्स चाहिँ रिड्युस हुँदैन। जस्तो लोकसेवामा इक्जाम दिनुभयो भने जतिवटा क्वेसन बिग्रिएको छ त्यसको 20% मार्क्स घट्छ भन्छ, यसमा चाहिँ घट्दैन। यो राम्रो पक्ष छ। त्यसैले कुनै पनि क्वेसन नछोड्नु होला, मेरो सल्लाह तपाईँलाई त्यो रह्यो। र यसमा 10वटा क्वेसन इन्टु 2 मार्क्स गरेर 20 मार्क्सको क्वेसन्सहरू यहाँ। Basic knowledge of English language and occupational safety भनेको छ। यसमा general communication skills of the English language, self introductions, आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो, ग्रेटिङ कसरी, नमस्ते होइन, हेलो, अब ती कुराहरू तपाईँलाई थाहा नै छ होला। Queries, do have any queries भन्न सक्छ केही त्यस्तो होइन, क्वाइरिजहरू कुनै कुरा जिज्ञासा, जस्तो तपाईँलाई कुनै क्वारिजहरूलाई त्यसको रेस्पोन्ड कसरी गर्न सक्नुहुन्छ, तपाईँलाई के भयो भनेर अब तपाईँ केयर गिभरमा जाँदै हुनुहुन्छ होइन, विशेष गरी एजेड मान्छेहरू बुढाबुढीहरूको स्याहार सुसार गर्नुपर्ने हुन्छ, उनीहरूले सोधेको कुराहरू तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, यस्ता क्वेसनहरू सोधेको हुन्छ। कम्प्लिमेन्टिङ एन्ड थ्याङ्किङ भनेको छ। तपाईँ लास्टमा निस्किँदाखेरि जस्तै निस्किँदाखेरि हुन्छ नि, कोही कोही त इन्टरभ्यू दिन बसेको छ टेबलमा अनि जुरुक्क उठेर निस्किएर हिँडेको हुन्छ होइन, अब त्यसलाई पनि तपाईँले त्यही अनुसारको रेस्पोन्स गर्न सक्नु पर्यो। Basic concept of occupational health and safety भनेको छ OHS। त्यसमा तपाईँको potential hazard of work place, तपाईँ कुन काममा कसरी काम गर्नुभएको थियो ती कुराहरू सोध्न सक्छ। अनि सेफ लिफ्टिङ टेक्निक्स, जस्तै कुनै वस्तुलाई उचाल्दाखेरि कसैले जबरजस्ती उचालेको हुन्छ भने तपाईँको कुन टेक्निक युज गरेर गरुङ्गा वस्तुहरू कसरी उचाल्नुहुन्छ, कुनै सामान यहाँबाट त्यहाँसम्म सार त भन्यो भने कसरी सार्न सक्नुहुन्छ होइन, ती कुराहरू आउँछ। यस्तै health, hygiene care, sanitation, meditations यस्ता सेफ्टी मेजरको बारेमा पनि सोध्न सक्छ। हेल्थ एन्ड हाइजिनको बारेमा। Basic knowledge of using the OHS tools and equipment, कस्ता कस्ता सामानहरू युज गर्नुहुन्छ तपाईँले, जस्तै फर्स्ट एडमा कस्ता कस्ता सामानहरू हुन्छन् होइन, अनि त्यसपछि जस्तै तपाईँको ढाड दुख्यो कुन सामानहरू युज गर्नुहुन्छ होइन, ती कुराहरू यस्ता विभिन्न किसिमका यो बेसिक नलेज भयो नि त। यो फर्स्ट पार्ट त 20 मार्क्सको चाहिँ यो इन्टरभ्यू बेसको क्वेसन्सहरू भएको भएर त्यही अनुसारको क्वेसन राखेको छ भने युनिट 2मा कम्युनिकेटिभ ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ। कम्युनिकेटिभ इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँ 40वटा 20 इन्टु 2 गरेर 40वटा 40 मार्क्सको क्वेसन सोधेको हुन्छ, जसमा basic knowledge of English grammar high school लेभलको भनेको छ, प्लस 2सम्मको ग्रामरहरू तपाईँले जान्नुपर्ने हुन्छ। जस अन्तर्गत के के पर्छ भन्दाखेरि 12वटा टपिकहरू रहेका छन्। 12वटा टपिकमा टेन्स होइन, टेन्सहरू भयो, पास्ट, प्रेजेन्ट र फ्युचर टेन्सहरूको बारेमा अलिकति पढेर जानु पर्यो, आर्टिकल्सहरूको बारेमा, पार्ट अफ the speech होइन, भर्ब प्याटर्न, सेन्टेन्स स्ट्रक्चर कसरी बनाउनुहुन्छ होइन, नेपालीमा दिएर इङ्ग्लिसमा कन्भर्ट गर्न पनि आउन सक्छ। अनि questions informations without auxiliaries भनेको छ, ट्याग क्वेसन्स होइन, क्वेसन ट्याग्सहरू, कम्पेरिजन्स अफ एडजेक्टिभ्स होइन, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो, कुन चाहिँ सेतो कुन चाहिँ कालो, यस्तोहरू बारेमा। Modal verb can, could, may, might, will, would, shall, should यस्तो बारेमा सोध्न सक्छ होइन। क्लजेसहरूको बारेमा होइन, एडभर्ब, एडजेक्टिभ, नाउन यस्तो बारेमा सोध्न सक्छ। Interchange of the active and passive voice भनेको छ, एक्टिभलाई प्यासिभमा लाने र प्यासिभलाई एक्टिभमा कन्भर्ट गर्ने यस्तो ग्रामरहरू सोध्न सक्छ। डाइरेक्ट टु इन्डाइरेक्ट स्पिच भनेको छ। Proper use of the quantities होइन, a lot of, much, many, little bit यस्तो, फ्यु, सम यस्ता वर्डहरू छन् नि क्वान्टिटिजहरूको बारेमा, यसको बारेमा पनि सोधेको छ। भनेपछि के सोध्यो, पहिलो 20 मार्क्स माथि सोध्यो, 40 मार्क्स तल सोधिसक्यो, भनेपछि 60 मार्क्सको सोधिसकेको छ। करेस्पोन्डिङ्स एन्ड रिपोर्टिङ, तपाईँ रिपोर्ट पनि लेख्न जान्नु पर्यो, के भएको, सपोज कुनै एउटा होइन एउटा व्यक्ति बिरामी भयो भने के के भयो भन्ने कुराहरू रिपोर्ट पनि आउन सक्छ। टकिङ ओभर the telephone, टेलिफोनमा बोल्दाखेरि कस्तो कस्तो वर्डहरू कसरी लेख्न सकिन्छ, इमेल गर्न जान्नुहुन्छ कि जान्नुहुन्न, Record keeping in the work place, त्यहाँको वर्क प्लेसको रेकर्डहरू राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, रिपोर्टिङ भर्टिकल एन्ड ल्याटरल होइन, फर्मल एन्ड इन्फर्मल यस्तो बारेमा सोधेको हुन्छ। यसरी तपाईँको क्वेसन्सहरू यसरी यहाँबाट सोधेको हुन्छ। 20, 40 गरेर तपाईँका क्वेसन्सहरू यसरी सोधेको हुन्छ। 20 मार्क्स त इन्टरभ्यूको क्वेसन्सहरू भइहाले। र हाम्रो युनिट 3 तर्फ के रहेको छ भन्दा युनिट 3मा basic understanding word of the care giving। अब यहाँ केयर गिभरको सँग सम्बन्धित 10 मार्क्सको क्वेसन सोध्छ। The concept of care giver होइन, केयर गिभिङ, जस्तै care giving in the general, के हो केयर गिभिङ भनेको, यस्ता क्वेसन्सहरू सोध्न सक्छ। Care giving for the specific need, emergency care and first aid, first एडको बारेमा तपाईँलाई थाहा छ होला, इमर्जेन्सी केयरको बारेमा थाहा छ होला।
र दर्शकबिन, म तपाईँलाई के भन्छु भन्दा कति मान्छेहरूलाई प्र्याक्टिकली नलेज भएको तर लेख्न नसक्ने पनि भएर बसिरहेका हुन्छन्। त्यसैले बुकहरू खोज्नुहोस् केयर गिभिङको बारेमा, हैन, स्टेसनरीहरूमा जानुहोस्, बुकहरू खोजेर पढ्नुहोला। यिनै यिनै टपिकहरूलाई टिक लगाएर हेर्नुहोला। भिडियोलाई पज गरेर यी टपिकहरू पढेछन् कि पढेछैनन् त्यो पनि हेर्नुहोला। भिडियोलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। Basic knowledge of the vocabulary use in the work place, जस्तै बेसिक भोकाबुलरी चाहियो नि त हैन, केयर गिभिङ सेन्टरमा कस्तो कस्तो वर्डहरू युज हुन्छ हैन, जस्तै हाउसमा, हस्पिटलमा, नर्सिङ होममा कस्ता कस्ता वर्डहरू युज हुन्छ ती कुराहरू रहेका यस्ता 5वटा क्वेसन यहाँबाट सोध्छ। नलेज अफ केयर गिभिङको बारेमा पनि सोधिरहेको छ। बेसिक कम्युनिकेसन, वर्क प्लेस, यस्तो विभिन्न किसिमका हेर्न सक्नुहुन्छ। यी पार्टहरूको बारेमा तपाईँ स्पेसल्ली जान्नुहोला। यो केयर गिभरसँग सम्बन्धित रहेको छ। 5वटा क्वेसन गरेर 10 मार्क्स यहाँबाट सोधेको छ। यसरी तपाईँको 4वटा पार्ट बनाएर तपाईँलाई क्वेसन सोध्नेछ। 4वटा पार्ट, यसलाई फेरि पनि म रिपिट गर्न चाहन्छु। पहिलो पार्ट 10 मार्क्सको क्वेसन्सहरू जनरल नलेजसँग सम्बन्धित आउँछ। 20वटा क्वेसनहरू ग्रामरसँग सम्बन्धित हुन्छ र 10 फेरि 5-5वटा क्वेसन्सहरू तपाईँको के छ भन्दाखेरि एउटा केयर गिभरसँग सम्बन्धित छ भने अर्को नलेज अफ केयर गिभर कतिको बुझेको छ त नि, त्यहाँका वर्डहरू हैन कतिको पढेको छ त्यससँग सम्बन्धित हुन्छ। यो सबैबाट तपाईँले 40 नम्बर ल्याउनु भयो भने त पास हुनुहुन्छ। सकेसम्म धेरै ल्याउने कोसिस गर्नुहोस् किनभने कम्पिटिसन हाई हुन्छ। र भन्दाखेरि चाहिँ इङ्ग्लिसको ग्रामर मात्रै आउँछ भनेर सोधिएको थियो हैन, हामीलाई पहिला लाउन पनि त्यस्तै लागिरहेको थियो नि त, इङ्ग्लिसबाट मात्रै सोध्छ होला भन्ने लागेको थियो, तर त्यस्तो रहेनछ हैन। वास्तवमा के रहेछ भन्दा इङ्ग्लिसको त जम्मा कति आउँछ, ग्रामरको जम्मा 20वटा क्वेसनहरू मात्रै आउँछ र 40 नम्बरको त्यहाँबाट आउँछ भने अब बाँकी रहेको 40 नम्बर भनेको त केयर गिभर भनेको के हो, केयर गिभरमा के के काम गर्नुपर्छ, कस्ता कस्ता वर्डहरू, यी यसको बारेमा तपाईँलाई सोध्न सक्छ। यो जानकारी म तपाईँलाई गराएँ। र अब यसरी तपाईँको क्वेसनहरूको इन्टरभ्यू भइसकेपछि अर्बको स्टेप के हुन्छ भन्दाखेरि चाहिँ इक्जाम कहिले हुने भन्ने धेरै व्यक्तिहरूले सर इक्जाम कहिले हुन्छ, कुन ठाउँमा हुन्छ, इक्जाम काठमाडौँ हुन्छ कि बाहिर हुन्छ भनेर भन्नुभएको छ। त्यसको लागि इक्जामको बारेमा कुनै एउटा जानकारी आएको छैन, हामीलाई आधिकारिक जानकारी आएको छैन र इक्जाम कहाँ हुन्छ के हुन्छ भन्ने कुरा पनि तपाईँको मोबाइल नम्बरमा नै पठाइन्छ र तपाईँको इमेलमा पठाइन्छ। त्यसैले तपाईँ त्यहाँ चेक गर्न सक्नुहुन्छ इक्जामको समय हैन, मिति कहिले हुन्छ, यस्ता कुराहरू तपाईँको मोबाइल नम्बरमा पठाइन्छ। र यदि तपाईँ चेक गर्न चाहनुहुन्छ भने लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, www.dofe.gov.np मा पनि राखिनेछ। इक्जाम सेन्टरमा सुरु हुनुभन्दा 3 घन्टा अगाडि नै तपाईँ उपस्थित हुनुपर्नेछ। यो जानकारी पनि मैले अहिले नै गराएँ तपाईँलाई। सुरुमा 1400 जनाको लिस्ट निकाल्छ, 1400 जना सिलेक्ट गर्छ भनौँ न, लिस्ट निकाल्छ। 1400 जनाबाट फेरि 1000 जनामा मिनिमम 75% भनेको छ, 1000 जनाको मात्रै लास्टमा फाइनलमा रिजल्ट निकालेर पठाएको हुन्छ। यसरी सिलेक्टेड कामदारहरूले सम्झौता पेपरमा हस्ताक्षर गर्न बोलाइन्छ। 1000 जनाको नाम 1400 जनाबाट 1400 जनाको लिस्टमा नाम निकाल्छ, वेटिङ लिस्टहरू यताउति बनाएर र त्यसमध्येबाट 1000 जनाको हैन 1000 जनालाई फोन गरेर बोलाउँछ र यसरी बोलाइसकेपछि तपाईँ हस्ताक्षर सम्झौता पेपरमा हस्ताक्षर गर्नुपर्छ। फाइनल्ली कामदारहरूले हस्ताक्षर गरेको 5 दिनभित्र तपाईँ प्रवेशाज्ञा जारी गर्नका लागि विभागले सिफारिस गर्नेछ र तपाईँलाई कुनै त्यसो गरिसकेपछि तपाईँ फाइनल्ली अब इजरायल जानका लागि तयार हुनुहुन्छ। यी सबै प्रक्रिया रहे इजरायलको अन्तिम प्रक्रिया र भोलि कुनै त्यस्तो अपडेटहरू आयो भने पनि म तपाईँलाई पक्कै पनि जानकारी गराउनेछु। त्यसको लागि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ र भिडियोमा धेरैभन्दा धेरै साथीहरूलाई पुर्याउनका लागि भिडियो सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट चाहिँ म बिदा हुन्छु। नमस्कार, शुभ दिन।